नमस्कार। आज म विस्मयादिबोधक शब्दको परिचय लिएर आएको छु। सँगसँगै यसको वर्णविन्यासको चर्चा पनि गर्नेछु। विस्मय आदि बोधक, विस्मय र विस्मय इत्यादि भन्नाले अरू पनि बुझाउने शब्द विस्मयादिबोधक शब्द। अब विस्मयादिबोधक शब्दभित्र के के विशेषता पाउन सक्नुहुन्छ त? पहिलो कुरा एकदमै यो रहस्यको कुरो छ। विस्मयादिबोधक शब्द र निपात शब्दको बीचमा हामीलाई भ्रम पर्न सक्छ। त्यो भ्रमबाट बच्नका लागि एउटा उपाय छ मसँग। म पनि शिक्षक हुँ नि त, शिक्षक हुँ। शिक्षकलाई परेको पीडा मलाई थाहा छ, राम्रोसँग थाहा छ। विस्मयादिबोधक शब्दलाई हामी कसरी चिन्न सक्छौँ भने, विस्मयादिबोधक शब्द त्यस्तो शब्द हो जुन शब्द हामी बिना कुनै योजना बोल्ने गर्छौँ, अकस्मात अकस्मात बोल्ने गर्छौँ हामी, अप्रत्याशित रूपले। बोल्दिन भनेर बस्यो, कसैलाई थाहा नहोस् भनेर सास पनि फेरिए कि फेरिन भने जस्तो गरी बसिन्छ। तर विस्मयादिबोधक शब्द चाहिँ बोल्दिन भन्दा पनि बोलिन्छ। नबोलिकन आमा बाबुलाई घुर्की लाएर बसेको कुनै एउटा बच्चाको अगाडि एउटा सर्प लगेर फ्याट फ्याँकिदिनुहोस्, अन्धकारमा आबे भनिहाल्छ। बोल्दिनँ भनेर नबोलिकन बसेको आबे भन्छ। बोल्दिन भन्दा पनि बोलिने शब्द हो विस्मयादिबोधक। एउटा कुरा यो टिपिराख्नुहोस्, बुझिराख्नुहोस्। र अर्को कुरा, विस्मयादिबोधक शब्दको उच्चारण आत्तिएर गरिन्छ, आत्तिएर गरिन्छ। अब हामी कुन बेला आत्तिन्छौँ? ज्यादै दुःख परेको बेला, शोक परेको बेला, हर्ष परेको बेला, यस्तै यस्तै बेलामा हाम्रो आत्तिनुपर्ने परिस्थिति सिर्जना हुन्छ, आत्तिएर बोलिन्छ। दोस्रो कुरा त्यो, कुनै योजना बिना बोल्दिन भन्दा पनि बोलिन्छ विस्मयादिबोधक शब्द। अर्को, आत्तिएर बोलिन्छ, ज्यादै खुसी हुँदा अथवा ज्यादै दुखी हुँदा आत्तिएर बोलिन्छ विस्मयादिबोधक शब्द। र तेस्रो कुरा, विस्मयादिबोधक शब्द वाक्यको भूमिकामा रहेको हुन्छ, भावात्मक वाक्य भनेर बुझ्नुहोस्। विस्मयादिबोधक शब्दले मात्रै पनि हामी के भएछ भनेर अनुमान लगाउन सक्छौँ। आत्था भनेर ए बेसरी पोलेछ थाहा पाइसक्यो। आछु भने एकदमै जाडो भएछ। ऐया भने बेसरी पिटाइ खाएछ है, र कतै लडेछ। त्यो अनुमान भइहाल्छ, वाक्यको अनुमान। विस्मयादिबोधक शब्द वाक्यको अगाडि मात्रै आउँछ, कहिले पनि पछाडि आउँदैन, बिचमा पनि आउँदैन। यो मैले ठुलो अध्ययन अनुसन्धान अब 32वटा व्याकरण लेखेको हो। अहिले भएका जीवित भएका व्याकरणहरूमा, नेपाली वैयाकरणहरूमा सम्भवतः त्यो वैयाकरणको क्रममा चाहिँ उमेरले त मभन्दा अरू जेठो हुनुहोला। म त 42 सालदेखि नै व्याकरण लेखेर 43 सालदेखि मेरो प्रकाशितै थिए नि त व्याकरणका पुस्तकहरू। 32वटा व्याकरणका पुस्तक लेखेको छु। त्यो लेखेर मात्रै हुने, एकदमै के हो त भनेर। अब निपात अङ्ग्रेजीमा त पढ्नु पर्दैन, noun, pronoun, verb, adjective, preposition, adverb, conjunction, interjection, 8 प्रकारका शब्द मात्रै पढ्नुपर्छ। तर त्यहाँ निपात पढ्नु पर्दैन। अब हाम्रो निपात पनि छ। निपात र विस्मयादिबोधकको बिचमा के भिन्नता भनेर थाहा पाउनु पर्यो। त्यसको लागि पनि मैले खोजी गरेको। विस्मयादिबाेधक शब्द बिना योजना बोलिन्छ। विस्मयादिबाेधक शब्द बोल्दिन भन्दा पनि बोलिन्छ, बोल्दिन भन्दा पनि बोलिन्छ। विस्मयादिबाेधक शब्दको पछाडि विस्मयबोधक चिन्ह दिइन्छ। विस्मयबोधक चिन्ह भनेको पूर्णविराम जस्तो, त्यसको मुनि थोप्लो पनि भएको, त्यो चिन्ह पनि अनिवार्य छ है, अनिवार्य छ। अब यहाँ मैले छि थुहुमा चाहिँ ए छिही है, थुहु यहाँ छ, यो विसर्ग भावनाले, तर थुइक्कमा चाहिँ चाहियो, थुहु छिहीमा चाहिँ विसर्गले विस्मयादिबाेधकको काम गर्छ। थुइक्क भन्दा चाहिँ फेरि त्यहाँ चाहिँ दिनै पर्यो, विसर्गले काम गर्छ, विसर्ग प्रयोग हुन्छ। ए उ आयो, उ उ आयो, ए हेर त, हाम्रो विसर्ग प्रयोग हुन्छ विस्मयादिबाेधक शब्दमा। विसर्ग हाम्रो नेपालीको होइन भनेर भनेको थिएँ नि, किन नहुने, विसर्ग प्रयोग हुन्छ। विसर्ग छैन भने विस्मयादिबाेधक चिन्ह अनिवार्य प्रयोग गर्नुपर्छ। यो चाहिँ वाक्यको भाव हो, भाव बोकेर आउँछ। यसकारण वाक्य आउनुभन्दा पहिले नै विस्मयादिबाेधक शब्द आउँछ। विस्मयादिबाेधक शब्दलाई हामी वाक्यको बीचमा, वाक्यको अन्तमा प्रयोग गर्न सक्दैनौँ, प्रयोग भएको पाउँदैनौँ। वाक्यको आरम्भमै, आदिमै, सुरुमै विस्मयादिबाेधक शब्द आउनुपर्छ। बुझ्नुभयो त? विस्मय भनेको आश्चर्य, आश्चर्य मात्रै बुझाउने नि, त्यसो भएर विस्मय आदि बुझाउने भएर विस्मयादि बोधक भनेको, बोधक भनेको बुझाउने, विस्मय आदि बुझाउने हुनाले विस्मयादि बोधक भयो। विस्मय आदि, यको अ र आदिको आ मिलेर विस्मयादि भयो, अनि बोधक बुझाउने विस्मयादि बोधक। विस्मय बुझाउँछ, ओहो आहा आश्चर्य बुझायो, हर्ष, धन्यवाद, शाबास, जय, घृणा, छि थु, ठिक्क, समर्थन, हजुर हजुर, सम्बोधन, ए ओइ बोलाउँदाखेरि। अब राम नाम हो, तर राम राम विस्मयादिबाेधक। शिव नाम, हरि पनि नाम, तर हरे शिव विस्मयादिबाेधक। त्यो विस्मयबोधक चिन्हले पनि त्यो सूचना गर्यो, राम राम हैन। अङ्ग्रेजीमा ओ my God भन्ने सिङ्गो वाक्य नै पनि आउँछ विस्मयादिबाेधक भएर कहिलेकाहीँ है। त्यसो हुनाले धन्य पनि नाम, वाद पनि नाम, तर धन्यवाद भन्यो भने विस्मयादिबाेधक। जय त नाम हो, जय भनेर भन्ने आत्तिएर बोल्यो नि, आत्तिएर बोलिएको है, एकदमै बिना योजना आत्तिएर बोलिन्छ। हामी कुन बेला आत्तिन्छौँ? कि आश्चर्यमा आत्तिन्छौँ, कि हर्षमा आत्तिन्छौँ, कि शोकमा आत्तिन्छौँ, त्यस्तै त्यस्तै अवस्थामा। पीडा पर्दा ऐया आत्था आछु अबे हैन डराएको हैन, त्यस्तै विभिन्न धत्तेरी धत्तेरीका अनि एउटा गीत पनि आएको छ नि अहिले खुब चलनमा, धत्तेरीका धत्तेरीका धत्तेरी, यस्ता शब्दहरू सबै विस्मयादिबाेधक शब्द। आश्चर्यपूर्वक बोल्यौँ, आत्तिएर बोल्यौँ भने नाम पनि विस्मयादिबाेधक शब्द, क्रियापद पनि विस्मयादिबाेधक शब्द। त्यस कारणले आत्तिएर बोलिएको भन्ने सूचना हुनु पर्यो एक, त्यो शब्दको अगाडि नै आउनु पर्यो दुई, शब्दको भनेको अर्थात् वाक्यको अगाडि नै, वाक्यका शब्दहरू अरू शब्दहरू सुरु हुनुभन्दा पहिले नै वाक्यकै भूमिकामा आउँछ।
विस्मयादिबाेधक शब्द वाक्य आउनुभन्दा अगाडि नै आउँछ, यो बीचमा पछाडि आउँदैन, कुनै योजनाबाट बोलिने होइन। बोल्दिन भन्दा पनि बोलिन्छ, त्यस्तो शब्द हो विस्मयादिबाेधक शब्द। अब निपातको विशिष्टता अर्कै छ, निपातको विशिष्टता अर्कै छ। विस्मयादिबाेधक शब्द बिना योजना बोलिन्छ, बोल्दिन भन्दा पनि बोलिन्छ। विशेष हर्षको बेलामा, आश्चर्यको बेलामा, घृणाको बेलामा, शोकको बेलामा आदि पीडाको बेलामा, यस्तै यस्तै परिस्थितिमा विस्मयादिबाेधक शब्दको प्रयोग हुन्छ र त्यो वाक्यभन्दा पहिले नै प्रयोग गरिने शब्द हो। निपात चाहिँ वाक्यको बीचमा, वाक्यको अन्तमा पनि आउन सक्छ। यसभन्दा पछाडि निपातकै पाठमा हामी प्रवेश गर्नेछौँ र विस्मयादिबाेधक शब्दको पछाडि आउने इकार उकार जे जे भए पनि ह्रस्व लेख्नुहोस्। विस्मयादिबाेधक शब्दमा हामीले विसर्ग पनि प्रयोग गर्न सक्छौँ। छि, थु, इ, उ, उ आयो, उ, विसर्ग राख्नुहोस्, होइन भने विस्मयबोधक चिन्ह अनिवार्य छ है। विस्मयबोधक चिन्ह विसर्ग लागेको ठाउँमा चाहिँ नराखे पनि चल्छ, राख्नुभयो भने पनि बिग्रिँदैन त्यति धेरै। विस्मयबोधक शब्द भएको हुनाले विस्मय आदि बोधक भएपछि त विस्मयबोधक चिन्ह राख्नु आवश्यक परि नै हाल्यो नि, अनिवार्यता नै छ, त्यो प्रयोग गर्नुहोस्। यसको वर्णविन्यास यही हो, बुझ्नुभयो होला। अर्को पाठ निपातको लिएर आउनेछु। आजलाई बिदा पाऊँ, नमस्कार।